नेपालीहरूको महान पर्व बडा दशैंको तेस्रो दिन आज टीका जमरा ग्रहण गर्ने क्रम जारी। काठमाडौँ उपत्यकामा चहल पहल बढ्न थाल्यो। दशैंको दुई दिनमा 63,000ले गरे हवाई यात्रा। पेशागत हतियार प्रदर्शन गर्दै मनाइयो पाए न्याकेगु जात्रा। खानेपानी मन्त्री प्रदीप यादवले गरे भेडाहा खोला बाढी प्रभावित क्षेत्रको निरीक्षण। विश्वका 37 देशका सेनालाई पछि पार्दै नेपाली सेनाले जित्यो स्वर्ण पदक। स्याङ्जाका 11 अतिरिक्त हुलाक कार्यालय खारेज। अरनिको राजमार्ग एकतर्फी रूपमा खुल्यो। हेटौँडा काठमाडौँ जाँदा वैकल्पिक सडक प्रयोग गर्न आग्रह। बन्दीपुरमा पर्यटकहरूको चहल पहल बढ्न थाल्यो। बिर्तामोड र इटहरीमा बढ्यो चाप। पूर्वी पहाडका गाउँ रित्तिँदै। भारतीय सीमा जोडिएका नेपाली बजारमा पनि कर्णालीको स्याउको बजार। जलवायु परिवर्तनका कारण मनसुन प्रणालीमा फेरबदल आएको मौसमविदहरूको निष्कर्ष। दाङमा 1 लाख रुपियाँ सहित 11 जना जुवाडे पक्राउ। बाँकेको कोहलपुरमा टाउको बिनाको शव फेला। हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले भने आवेगमा आएर मैले गलत बोले, माफ गरिदिनुहोस्। सहारा मरुभूमिमा 50 वर्षपछि ठूलो वर्षा। बंगलादेशमा डेंगू संक्रमण उच्च, एकै दिन 9 जनाको मृत्यु। दशैंको टीकाको तेस्रो दिन आज पनि मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी छ। विजया दशमीको दिन मान्यजनबाट टीका ग्रहण गर्न नपाएकाहरूले टीका लगाइरहेका छन्। विशेष गरी विजया दशमीको दिन आफ्ना दाजुभाइ तथा नजिकका आफन्तकोमा टीका लगाएपछि ससुराली मावलीतर्फ टीका लगाउने गरिन्छ। विजया दशमीको दिनबाट सुरु भएको टीका कोजाग्रत पूर्णिमाको दिनसम्म लगाउने चलन छ। लामो समयसम्म भेटघाट नभएका आफन्तहरू भेट्ने अवसरका रूपमा दशैंलाई लिने गरिएको छ। दशैंले आपसी सद्भाव, विश्वास र भाइचारा अझ बढाउने गरेको छ। मान्यजनको हातबाट टीका र जमरा लगाएर आशीर्वाद ग्रहण गर्न जानेहरूको चहल पहलले सहर बजारमा भिडभाड बढेको छ। दशैंका लागि सदरमुकामबाट बाहिरिएकाहरू पनि फर्कने क्रम सुरु भएको छ। भोलिदेखि सरकारी कार्यालय पनि खुल्ने भएकाले अधिकांश कर्मचारीहरू सहर बजार आउने क्रम तीव्र भएको छ। उपत्यकाका विभिन्न स्थानमा टीका थाप्न जाने सर्वसाधारणको चहल पहल देखिएको हो। मानिसजनको हातबाट टीका ग्रहण गर्न जानेहरूको पनि चोकचोकमा चहल पहल देखिन्छ। दशैंमा सुनसान जस्तै देखिने सडकहरूमा सवारी साधनको संख्या बाक्लिएको छ। उपत्यकाका सडकमा आइतबार विशेष गरी निजी चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधन धेरै चलेको ट्राफिक प्रहरीले जनाएको छ। सार्वजनिक सवारी साधन भने न्यून देखिएको छ, जसले सार्वजनिक सवारी प्रयोग गरी आवजावत गर्ने सर्वसाधारणलाई भने समस्या भएको छ। दशैंको मुखमा आएको बाढी पहिरो र डुबानका कारण विगतको तुलनामा यसपटक काठमाडौँ छान्नेको संख्या थोरै थियो। यद्यपि फुलपातीदेखि सडकमा सवारी चाप घटेको थियो। दशैं मनाउन गएकाहरू पनि उपत्यका भित्रिन थालेका छन्। बडा दशैंको दुई दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर कुल 63,242 जनाले हवाई यात्रा गरेका छन्। असोज 24 गते फुलपाती र 26 गते महाअष्टमी महानवमीमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 63,000 भन्दा बढीले हवाई यात्रा गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार असोज 24 गते आन्तरिकतर्फ दुईतर्फी गरेर 301 उडान मार्फत 17,329 र असोज 25 गते 278 उडानबाट 14,436 गरी कुल 31,765 जनाले आन्तरिक उडानमा हवाई यात्रा गरेका छन्। यस्तै अन्तर्राष्ट्रियतर्फ असोज 24 गते दुईतर्फी 107 उडान मार्फत 16,509 र असोज 25 गते पनि 107 उडान हुँदा 14,968 गरी कुल 31,477ले हवाई यात्रा गरेको विमानस्थल कार्यालयले जनाएको छ। यो उडान र यात्रु संख्या आगमन र प्रस्थान दुवैको हो। यसअघि यही असोज 14 गते एकै दिन आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएका थिए। ती उडान मार्फत सोही दिन 35,704 जनाले हवाई यात्रा गरेका छन्। यही असोज 11 र 12 गतेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा हवाई उडानमा चाप भएको थियो। अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान चाप बढेपछि विमानस्थलको टर्मिनल भवनमा यात्रुहरूको खचाखच भिडभाड थियो। अहिले हवाई उडान सामान्य बन्दै गएको विमानस्थल कार्यालयले जनाएको छ। यही असोज 13, 14, 15 र 16 गते हवाई उडानमा चाप बढेको थियो। विजया दशमीका अवसरमा आज भक्तपुरमा परम्परागत हतियार प्रदर्शन गर्दै पाए न्याकेगु जात्रा सम्पन्न भएको छ। मल्लकालभन्दा अगाडि सुरु भएको मानिएको यो जात्रामा आफ्ना विभिन्न पेसा व्यवसायमा प्रयोग हुँदै आएका घरेलु एवं परम्परागत हतियारको पूजा गरी प्रदर्शन गर्ने प्रचलन रहेको छ। पुर्खौंदेखि स्थायी रूपमा बसोबास गर्दै आएका स्थानीय मानन्दरहरूले वर्षेनी मोहनी नख अर्थात् बडा दशैंको विजया दशमीको दिन साँझदेखि सुरु गरी रातिसम्म पाए न्याकेगु जात्रा गर्दै आएका मानन्दर समाजका कृष्ण कुमार मानन्धरले जानकारी दिए। पाएलाई ठाउँअनुसार पा वा खा पनि भन्ने गरिएको छ। यस्तै पाए न्याकेको अर्थ हतियार सञ्चालन गर्ने अर्थात् भन्ने गरिन्छ। पा भनेको बन्चरो, खड्क वा अन्य हतियार हुने भएकाले धेरै ठाउँमा मोहनी नखको अष्टमी, नवमी, दशमी र एकादशी तिथिमा पायो वा पाया वा खा पिहा उइगु जात्रा मनाउने गरेको उनले बताए। विजया दशमीको राति मनाइने यस जात्राका क्रममा परम्परागत पेसामा प्रयोग हुने विभिन्न हतियार बोकेर बाजाको तालमा सा अर्थात् तोरी पेल्ने परम्परागत कारखानामा प्रतिस्थापन गरिएका भैरवलाई 3 पल्ट र सोही सा बाहिर रहेको इनारमा 3 पल्ट परिक्रमा गर्ने गरिन्छ, मानन्धरले भनेका छन्। खानेपानी मन्त्री प्रदीप यादवले वीरगञ्ज महानगरपालिका 31मा रहेको भेडाहा खोला बाढी प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। यही असोज 11 र 12 गते परेको अविरल वर्षासँगैको बाढीले खोला तटीय क्षेत्रका टोल र खेतीयोग्य जमिनमा क्षति पुर्याएकोमा आज उनले प्रभावित क्षेत्रमा पुगेर निरीक्षण गरेका हुन्। भेडाहा खोलाको अनियन्त्रित बहावले विशेष गरी इस्लामपुर र आसपासका बस्तीहरूमा खेतीयोग्य जमिन कटान गर्दै ठूलो क्षति पुर्याएको छ। त्यसक्रममा स्थानीयले वर्षौंदेखि खोलाले कटान र बाढीको जोखिम पुर्याउँदै आएकाले दीर्घकालीन समाधानका लागि तटबन्ध निर्माणका लागि आग्रह गरेका थिए। मन्त्री यादवले समस्याका दीर्घकालीन समाधान र पीडित परिवारलाई राहत सहयोगको व्यवस्थाका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले भने, यो मेरो निर्वाचन क्षेत्रमा पर्ने भएकाले यहाँका समस्या समाधान गर्नु मेरो दायित्व नै हो। त्यसैले यहाँहरूका गुनासा र मागलाई गम्भीरताका साथ लिएर दीर्घकालीन समाधानका लागि पहल गर्छु। मन्त्री यादवसँगै पूर्व प्रदेशसभा सदस्य जन्नत अन्सारी लगायत पनि निरीक्षणमा पुगेको थियो। अन्सारीले यस क्षेत्रको समस्या समाधानका लागि स्थानीय निकाय र संघीय सरकारबीच समन्वय आवश्यक रहेको बताएका छन्। विश्वका 37 देशका सेनालाई पछि पार्दै यस वर्षको अभ्यास क्याम्ब्रियन गस्ती 2024मा नेपाली सेनाले स्वर्ण पदक प्राप्त गरेको छ। संयुक्त अधिराज्य बेलायतको वेल्स ब्रेकनमा यही असोज 23 गतेदेखि 25 गतेसम्म भएको उक्त अभ्यासमा नेपाली सेनाको टोलीले स्वर्ण पदक प्राप्त गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। संयुक्त अधिराज्य बेलायत सहित 37 राष्ट्रका 121 अन्तर्राष्ट्रिय टोलीको त्यस अभ्यासमा सहभागिता थियो। सन् 1960बाट वार्षिक रूपमा सञ्चालन हुँदै आएको अन्तर्राष्ट्रिय स्तरको त्यस प्रतियोगितामा नेपाली सेनाले सन् 2014देखि भाग लिँदै आएको छ। 2 दिनभित्र हतियारसहित करिब 50 पाउन्ड तौल बराबरका बन्दोबस्ती सामग्रीसहित 50 किलोमिटर दूरीको अभ्यासमा सहभागी टोलीले गरेको लडाईँ तयारी, खबर सङ्कलन तथा घाइते बिरामीको व्यवस्थापन लगायतका दक्षता परीक्षणका आधारमा मूल्याङ्कन हुने निर्देशनालयले जनाएको छ। नेपाली सेनाले सन् 2017 र 2019मा समेत त्यस प्रतियोगितामा स्वर्ण पदक प्राप्त गरेको थियो। यस वर्ष त्यस प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रममा उपरथी दीपक कुमार बानिया सम्मानित अतिथिका रूपमा सहभागी भएका थिए। स्याङ्जाका 11 अतिरिक्त हुलाक कार्यालयहरू खारेज भएका छन्। नेपाल सरकारले अतिरिक्त हुलाक पाँचौं संशोधन नियमावली 2080 कार्यान्वयनमा ल्याएसँगै यहाँका 11 अतिरिक्त हुलाक कार्यालय खारेज भएका हुन्। यसअघि 53 अतिरिक्त हुलाक मार्फत सेवा दिने गरिएकोमा 11वटा खारेज भएको जिल्ला हुलाक कार्यालय प्रमुख गुरूप्रसाद मरासिनीले जानकारी दिए। अतिरिक्त हुलाकमा रहेका कर्मचारी 58 वर्ष पूरा भएपछि क्रमशः अवकाश हुँदै जाने र उक्त पद स्वत खारेज हुने नीति सरकारले ल्याएसँगै अतिरिक्त हुलाक खारेजीमा परेको उनले बताए। यस्ता हुलाकमा हुलाक प्रतिनिधि, डाकवाहक र वितरक गरी 3 प्रकारका कर्मचारी हुन्छन्। कार्यरत कर्मचारी 58 वर्ष पूरा भएमा त्यस्तो ठाउँका हुलाक स्वत खारेज हुने नीतिअनुसार यहाँ पनि 11 अतिरिक्त हुलाक खारेजीमा परेका हुन्। उनले भने, धेरैजसो अतिरिक्त हुलाकमा 58 वर्ष उमेर नपुगेका एक वा दुईजनाले सेवा दिँदै आउनु भएको छ। उहाँहरू पनि 58 वर्ष पुगेपछि त्यहाँ पनि स्वत सेवा बन्द हुन्छ। यहाँ खारेज भएका अतिरिक्त हुलाकमा पुतली बजार 5 स्थित पौवेगौँडे, चापाकोट 8मा रहेको क्वामी, भिरकोट 6मा रहेको खिलुङ देउराली, वालिङ 4मा रहेको एलादी, आँधीखोला 2मा रहेको चिलाउनेबास, आँधीखोला 5 स्थित निबुवाबोट, फेदीखोला 2को मट्टीखान, हरिनास गाउँपालिकामा रहेको चित्रे भन्ज्याङ, यहाँकै मग्याम कालीगण्डकी गाउँपालिका 4को बिर्गा र चापाकोट 1को पकवादी अतिरिक्त हुलाक कार्यालय रहेका छन्। नियमावली जारी भई कार्यान्वयनमा आएपछि स्याङ्जामा अतिरिक्त हुलाकमा कार्यरत 69 जनाले अनिवार्य अवकाश पाइसकेका छन्। स्याङ्जाका विभिन्न ठाउँमा अब 42 अतिरिक्त हुलाक कार्यालय बाँकी छन्। त्यहाँ कार्यरत कर्मचारी 58 वर्ष पूरा हुने तर नयाँ पदपूर्ति नहुने भएपछि क्रमशः कार्यालयहरू खारेज हुँदै जानेछन्, कार्यालय प्रमुख मरासिनीले भने।
सुक्खा पहिरो पन्साएपछि अरनिको राजमार्ग एकतर्फी रूपमा खुलेको छ। काभ्रेको पाँचखाल नगरपालिका 8 50 किलो भन्ने स्थानमा गैराती सुक्खा पहिरो खसेपछि अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले स्थानीय तह र सडक विभागसँग समन्वय गरी पहिरो पन्साएपछि आज बिहान 9 बजेदेखि सडक एकतर्फी रूपमा खुलेको जानकारी दिए। बाटो दुईतर्फी नै खुलाउने प्रयास भइरहेको छ। सुक्खा पहिरो खसेपछि बाटो दुईतर्फी नै बन्द भएको थियो। दशैंका बेला बाटो बन्द भएपछि यात्रुहरू समस्यामा परेका थिए। बाटो खुलेपछि सवारी साधन र तिनमा सवार यात्रुहरू पालै पालो गन्तव्यतर्फ लागेको प्रहरीले जनाएको छ। हेटौँडा कुलेखानी फाखेल भएर काठमाडौँ जाने सडक अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 2 र 3 स्थित हेबीमा सडक बिग्रेकाले वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ। इलाका प्रहरी कार्यालय भीमफेदीका प्रहरी निरीक्षक ललिता ढकालले हेटौँडाबाट काठमाडौँ जाँदा त्रिभुवन राजपथ तथा कान्ति लोकपथबाट यात्रा गर्न आग्रह गरिएको बताए। कुलेखानी सिमखोला नजिक हेबीको उकालोमा साना गाडीहरू चढ्न नसक्ने गरी सडक बिग्रेकाले स्थानीय प्रहरीले सवारी साधनलाई भैँसेबाट त्रिभुवन राजपथको पालुङ हुँदै काठमाडौँतर्फ पठाइरहेको उनले जानकारी दिए। तनहुँको पर्यटकीय गन्तव्य बन्दीपुरमा पर्यटकको चहल पहल बढेको छ। दशैं बिदाका कारण आन्तरिक पर्यटक पनि बढेका छन्। बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानका अनुसार यहाँका प्रमुख पर्यटकीय क्षेत्र थानीमाई मन्दिर, मणि मुकुन्देश्वरी पर्खाल, मिनी ग्रेटवाल, बिन्दवासिनी मन्दिर, पातालेद्वार गुफा, शहीद स्मारक उद्यान लगायत 17 गन्तव्यको सूची अंग्रेजी, चिनिया, जापानी, कोरियाली, फ्रान्सेली लगायत 7 भाषामा तयार पारेको छ। यो याममा यहाँ आउने अन्य देशको तुलनामा चिनिया पर्यटकको संख्या बढी छ। बन्दीपुर जापान, चीन, Italy, Spain, Netherlands, France, America, Germany, Denmark, Pakistan, Australia, बेलायत, आयरल्यान्ड, दक्षिण Korea, Belgium, Thailand, Switzerland, Malaysia, Portugal, check Republic, Iran, Bharat, Greece र अर्जेन्टिनाका पर्यटकको रोजाइ बनेको अध्यक्ष प्रधानले बताए। अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी लगायत हिमश्रृङ्खलाको दृश्यावलोकन गर्न पर्यटक आउने गरेका छन्। साहित्यकार कृष्ण विनोद लम्साल इटहरी बस्न थालेको 42 वर्ष भयो। भोजपुरको दिङ्लाबाट धरान हुँदै इटहरी सरेका उनी महेन्द्र राजमार्गसँग जोडिएको कुनै बेलाको सानो गाउँ इटहरीको विकासक्रमका साक्षी हुन्। थारू समुदायका ससाना झुप्रा घर रहेको इटहरीमा ठूला संरचना बनेको उनले नजिकबाट देखेका छन्। हामी आउँदा यहाँ बस्ती पातालो थियो, बिस्तारै बसाइँ सराईको क्रम बढ्यो उनी भन्छन्। अहिले बसाइँ सराई सरेर बनेको पूर्वको ठूलो सहरमा इटहरीको नाम आउँछ। उनका अनुसार इटहरी बसाइँ सराईको केन्द्र बन्नुको दुईवटा कारण छन्। पहिलो सडक सञ्जाल, दोस्रो सुरक्षा। महेन्द्र राजमार्ग र कोशी राजमार्गसँग जोडिएको इटहरीबाट सबैतिरको यात्रा सहज छ। विराटनगर र भारतीय बजार जोगबनी नजिकै छ। पूर्वी नाका काकडभिट्टा हुँदै भारतीय भूमिको यात्राका लागि पनि नजिक छ। बाँकी नेपाल र राजधानीसँग पूर्व पश्चिम सडकले जोड्छ। उत्तरतर्फ नेपाली सेनाको पूर्वी पृतना र पश्चिमतर्फ सशस्त्र प्रहरीको प्रदेश कार्यालय छ। दुईवटा सुरक्षा निकायको प्रदेश स्तरीय कार्यालय रहेको इटहरी द्वन्द्वकालमा तुलनात्मक रूपमा सुरक्षित थियो। पहाडी जिल्ला र गाउँबाट त्यो बेला सुरक्षा खोज्दै बसाइँ सराई गर्नेहरूको प्राथमिकतामा पनि यो बजार पर्यो। द्वन्द्वकालमा बाहिरबाट बसाइँ सरेर आउने क्रम ह्वात्तै बढ्यो। अहिले पनि यो क्रम छ, लम्साल भन्छन्। तराई मधेस आन्दोलनले पनि इटहरी बसाइँ सरेर आउनेको संख्या बढायो। जनघनत्व बढेसँगै इटहरीमा व्यावसायिक मल र शैक्षिक संस्था खुल्ने क्रम बढ्दो छ। छोटो समयमा सहरीकरण भएको इटहरी पछिल्लो समय शैक्षिक हबको रूपमा पनि विकास हुने क्रममा छ। तेह्रथुम सोल्माका दयाराम खनाल परिवारसहित इटहरीमा बस्छन्। उनी इटहरी बस्न थालेको केही वर्ष मात्रै भयो। शिक्षा र स्वास्थ्यका लागि सोल्माबाट उनीसहित अन्य गाउँले इटहरी आएका छन्। सुविधाको खोजीमा अधिकांश सोल्मावासी गाउँ छाडेर सहर केन्द्रित भएका छन्। दयाराम भने बेला बेला पहाड घर पुग्ने गर्छन्। खनारका स्थानीय तथा थारू अध्येता रामसागर चौधरीका अनुसार विकसित इटहरीको जस नरसिंह थारूलाई जान्छ। नरसिंह थारू त्यति बेला सुब्बा थिए। थारू समुदायको सर्वोच्च प्रशासनिक नेतालाई मौजवाल भनिन्थ्यो। उनी भन्छन्, राणा शासनकालमा सेतो हात्ती हराएपछि सुब्बा नरसिंह थारूले दण्ड सजाय पाए। त्यतिबेला राणाका सैनिकहरूले नरसिंहलाई रुखमा बाँधेर इटै इटाले हानेर प्राण हर्न खोजे, तर सकेनन्। त्यसपछि सैनिकहरू राणा कहाँ गएर नरसिंह थारूको प्राण हर्न नसकिएको बिन्ती बिसाए। पछि इटाले प्राण हर्न नसकेपछि त्यस ठाउँको नाम इटहरी रहन गयो। कर्णाली प्रदेशका हिमाली जिल्लामा उत्पादित स्याउले यसपटकको दशैंमा राम्रो बजार पाएको छ। यहाँ जुम्ला, कालीकोट, हुम्ला र मुगुमा उत्पादन गरिएको स्याउले बजार पाएपछि स्थानीय बजारमा भारत लगायत अन्य देशबाट आयातित स्याउको बिक्री निकै प्रभावित भएको उद्योग वाणिज्य संघ सुर्खेतका अध्यक्ष लक्ष्मण कणेलले बताए। उनले यहाँको स्याउ सस्तोमा पाउन थालेपछि सुर्खेत, छिन्चु, कोहलपुर र नेपालगञ्ज लगायतका क्षेत्रमा राम्रो बजार पाएको जानकारी प्राप्त भएको बताए। हामीले त कर्णालीकै स्याउलाई बजारीकरणका लागि सबै सरकार भएका निकायलाई अनुरोध गरेका छौँ।
यहाँका फलफूल व्यापारीलाई समेत स्थानीय स्याउको बिक्री वितरणका लागि आग्रह गरेका छौँ, जसको राम्रो प्रभाव परेको छ, अध्यक्ष कणेलले भने। चीन र भारतको स्याउ बढी खपत हुने गरेको नेपालगञ्जमा हाल कर्णालीको स्याउले बजार लिएको बाँके कोहलपुरका कृष्ण ओलीले जानकारी दिए। नेपालसँग सिमाना जोडिएका भारतीय भागहरूमा समेत कर्णालीकै स्याउले बजार पाएको उनले बताए। वीरेन्द्रनगर सुर्खेतका व्यापारी कमान जीसीले भारतीय स्याउ प्रति किलो 150देखि 250 र चीनको स्याउ प्रति किलो 160 भन्दा बढीमा बिक्री भइरहेका बेला कर्णालीको स्याउ सुर्खेत र नेपालगञ्जमा प्रति किलो 90 रुपियाँदेखि 120सम्म पाइन थालेपछि बजार विस्तारमा सघाउ पुगेको बताए। दशैंमा धेरै जसोले उपहारका रूपमा कर्णालीकै स्याउ प्रयोग गरेको जाजरकोट नलगाड नगरपालिका 8 का वीरबहादुर खत्रीले बताए। मुगु, जुम्ला तथा डोल्पाबाट स्थलमार्ग हुँदै आएको स्याउले बजार पाएको उनले जानकारी दिएका छन्। जलवायु विज्ञहरूले जलवायु परिवर्तनका कारण पृथ्वीको तापमान वृद्धि भई मनसुन प्रणालीमा पनि फेरबदल भएको बताएका छन्। यही परिवर्तनका कारण यो वर्षको मनसुन विगतका वर्षहरूको तुलनामा 10 दिनपछि देशबाट बाहिरिएको उनीहरूले बताएका छन्। जलवायुविद मन्जित ढकालले मनसुन ढिला गरी बाहिरिनुलाई मनसुन प्रणालीमा भएको फेरबदल मान्छन्। जलवायु परिवर्तनको असरको रूपमा लिन सकिने उनले प्रतिक्रिया दिए। यही असोज 11 र 12 गतेको अविरल वर्षा जलवायु परिवर्तनको प्रभाव भएको उनको विश्लेषण छ। यद्यपि यस्ता जलवायुजन्य जोखिमको अनुसन्धान हुनुपर्नेमा उनको जोड छ। उनले दिगो विकासको लागि जलवायु मैत्री विकासको अवधारणा कार्यान्वयन गर्न आवश्यक भएको बताए। जलवायु अनुकूलनका कार्यक्रमलाई प्राथमिकता दिन अपरिहार्य भएको छ। Intergovernmental Panel on Climate Change प्रतिवेदन उद्धरण गर्दै उनले भने। मौसमविद विष्णु घिमिरे पनि मनसुन प्रणाली ढिलो टुङ्गिनु जलवायु परिवर्तनको प्रभाव हो वा होइन भन्ने निष्कर्षमा पुग्न अनुसन्धान गर्नुपर्नेमा जोड दिन्छन्। जलवायु परिवर्तनको असरका कारण मनसुन प्रक्रियामा तलमाथि भएको हुन सक्ने उनको बुझाइ छ। दाङमा 1 लाख रुपियाँ सहित 11 जना जुवाडे पक्राउ परेका छन्। गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट प्रहरी निरीक्षक प्रकाश थापाको नेतृत्वमा खटिएको टोलीले 1,06,650 रुपियाँ सहित जुवा खेल्दै गरेका 11 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा दङ्गीशरण गाउँपालिका 3 का गणेश योगी, मेघराज रजौरी, लम्बुधर चौधरी, भागीराम चौधरी, श्यामेश्वर ओली, निराजन धिताल, महावीर चौधरी, शिवहरि धिताल, ओमप्रकाश पुरी, गोकुल धिताल र आनन्द रजौरी रहेका जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ परेका सबैलाई इलाका प्रहरी कार्यालय तुलसीपुरमा राखिएको छ। बाँकेको कोहलपुरमा टाउको बिनाको शव फेला परेको छ। कोहलपुर नगरपालिका 8 पिपेरीमा 40 वर्षीय चन्द्रबहादुर कामीको शव फेला परेको प्रहरीले जनाएको छ। बाँके प्रहरीका अनुसार पिपेरी चोकदेखि करिब 200 मिटर पूर्वमा रहेको शीतल नगरमा शव फेला परेको हो। शवको टाउको छैन। घटनास्थल नजिकको सरस्वती चोकमा रहेको सीसी क्यामेरामा एक युवकले कालो प्लास्टिकको झोला बोकेर गएको देखिएको छ। प्रहरीले युवकको हत्यापछि टाउको लिएर गएको अनुमान गरेको छ। बाँके प्रहरी प्रवक्ता आयुष जोशीले हत्याराको खोजी भइरहेको बताएका छन्। प्रहरीले तालिम प्राप्त कुकुर लिएर अनुसन्धान गरिरहेको छ। घटना शनिबार रातिको हो। माग्ने बुढा नामले परिचित हास्य कलाकार केदार प्रसाद घिमिरेले माफी मागेका छन्। घिमिरेले हालै एक चलचित्र सम्बन्धी सार्वजनिक कार्यक्रममा आवेगमा आएर नेपाली चलचित्र क्षेत्रमा साइबर सेना सक्रिय भएको बताएका थिए। उनले चलचित्रको नाम नतोके पनि बाह्र गाउँ चलचित्रलाई लक्षित गरेर सो अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिका कारण उनको चर्को आलोचना भएपछि घिमिरेले आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत माफी मागेका हुन्। उनले लेखेका छन्, एक कार्यक्रममा आवेगमा मैले साइबर सेना शब्द प्रयोग गरेकोमा क्षमा चाहन्छु। मेरो परिस्थिति बुझाइको तत्कालीन अवस्था र अहिलेको बुझाइको अवस्था फरक महसुस गरेको छु। यदि कसैको चित्त दुखेको छ भने माफ गरिदिनुहोला। धन्यवाद। अहिले हलमा छक्का पन्जा 5, 12 गाउँ र ज्वाइँसा फिल्म लागिरहेका छन्। छक्का पन्जा 5 र 12 गाउँ बीच व्यापारमा टक्कर चलिरहेको छ भने ज्वाइँसाबलाई पनि दर्शकले रुचाएका छन्। अब अन्तर्राष्ट्रिय खबर। भारतको गुजरात राज्यमा शनिबार एउटा निजी कम्पनीको निर्माणस्थलमा पर्खाल भत्कँदा कम्तीमा 6 जना कामदारको मृत्यु भएको र 3 जना फँसेको आशंका गरिएको प्रहरीले जनाएको छ। अहिलेसम्म 6 जनाको शव निकालिएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। बीबीसीका अनुसार एक 19 वर्षीय बालकको जीवितै उद्धार गरिएको छ। गुजरातको राजधानी गान्धीनगरबाट 40 किलोमिटर उत्तर पश्चिममा रहेको मेहसाना जिल्लाको काडी सहरको जसलपुर गाउँ नजिकै दिउँसो 12:45 जाँदा पर्खाल भत्किएको हो। अधिकारीका अनुसार निर्माण स्थलमा माटो खसेका कारण पर्खाल भत्किएको हो। मजदुरहरूले उक्त स्थानमा भूमिगत ट्याङ्कीका लागि खाल्डो खनेका थिए।
विश्वकै सुक्खा र बाँझो क्षेत्र मानिने अफ्रिकाको सहारा मरुभूमिमा 50 वर्षपछि ठूलो वर्षा भएको छ। 2 दिनको वर्षामा प्राय बाँझो बालुवाका थुप्रा अहिले डुबेका छन्। विज्ञहरूका अनुसार जलवायु परिवर्तन र असामान्य मौसमका कारण यस्तो अवस्था आएको हो। विगत 50 वर्षमा पहिलोपटक सहारा मरुभूमिमा यति छोटो अवधिमा यति धेरै पानी परेको मौसमविदहरूले बताएका छन्। नासाको सेटेलाइट तस्बिरले विगत 50 वर्षदेखि सुक्खा रहेको एरिगी तालमा पानी भरिएको देखाएको छ। यसअघि सन् 1974मा सहारा मरुभूमिमा 6 वर्षको खडेरीपछि पानी परेको थियो। वैज्ञानिकहरूले अबको 1500 वर्षमा सहारा मरुभूमिमा हरियाली छाउने अनुमान गरेका छन्। 92 लाख वर्ग किलोमिटर क्षेत्रफल रहेको सहारा विश्वको सबैभन्दा ठूलो मरुभूमि हो। बंगलादेशमा डेंगू संक्रमणबाट थप 9 जनाको मृत्यु भएको शनिबार रिपोर्ट गरिएको छ, जुन यस वर्षको सबैभन्दा उच्च दैनिक मृत्युदर हो। जनवरीदेखि हालसम्म डेंगू संक्रमणबाट मृत्युको संख्या 210 पुगेको जनाइएको छ। सेप्टेम्बरमा 80 जनाको मृत्यु भएको तथा चालु महिनामा हालसम्म 47 जनाको मृत्यु भइसकेको बंगलादेशको स्वास्थ्य सेवा महानिर्देशनालय DGHSले जनाएको छ। DGHSका अनुसार गत 24 घण्टामा डेंगूको 915वटा नयाँ संक्रमण पुष्टि भएको छ भने यस महिनाको कुल संक्रमण संख्या 10,872 पुगेको छ। यस वर्ष अहिलेसम्म 41,810 डेंगूका घटना दर्ता गरेको DGHSले जनाएको छ भने थप फैलावट रोक्न बंगलादेशी स्वास्थ्य अधिकारीहरूले लामखुट्टे नियन्त्रण अपरेसनहरू सञ्चालन गर्ने जनाएका छन्। बंगलादेशमा सन् 2023मा डेंगू संक्रमणबाट 1705 जनाको मृत्यु भएको थियो, जुन अहिलेसम्मको सबैभन्दा उच्च वार्षिक मृत्यु संख्या हो। डेंगू ज्वरो संक्रमित एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने भाइरल रोग हो। डेंगू लागेका बिरामीहरूमा टाउको दुख्ने, उच्च ज्वरो आउने, मांसपेशी र जोर्नी दुख्ने, बान्ता हुने जस्ता लक्षणहरू देखा पर्दछन्। अन्तमा खेलखबर। श्रीलङ्काको कोलम्बोमा भएको काभा अन्डर-20 पुरुष भलिबल च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्किएको छ। टोलीलाई नेपाल भलिबल संघका पदाधिकारीहरूले आइतबार त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले नेपाली टोलीलाई स्वागत गर्दै टीका र जमरा लगाइदिएका थिए। यस्तै संघका पदाधिकारीले खेलाडीहरूलाई दशैंको टीका समेत लगाइदिए। पहिलो पटक भएको काबा अन्डर-20 पुरुष भलिबलमा नेपाल पहिलो सहभागितामै उपविजेता बनेको हो। श्रीलङ्काको कोलम्बोमा शनिबार भएको फाइनलमा नेपाल उज्बेकिस्तानसँग 3-1 को सेटमा पराजित हुँदै उपविजेता बनेको थियो। फाइनलमा नेपालले पहिलो सेट जितेर अग्रता बनाए पनि त्यसलाई कायम राख्न नसक्दा उज्बेकिस्तानले पुनरागमन गर्दै लगातार 3 सेट जित्यो। नेपालले पहिलो सेट टाई ब्रेकरमा 27-25ले आफ्नो पक्षमा पारेको थियो, तर त्यसपछि भने उज्बेकिस्तान खेलमा हाबी बन्यो र 25-10, 25-16 र 25-20ले लगातार 3 सेट आफ्नो पक्षमा पार्दै खेल जित्यो। 6 टोली सहभागी प्रतियोगितामा उज्बेकिस्तान अपराजित रहेर च्याम्पियन बन्यो। लिग चरणमा उज्बेकिस्तान पहिलो र नेपाल दोस्रो हुँदै फाइनल पुगेको थियो। लिग चरणमा पनि नेपाल उज्बेकिस्तानसँग पराजित भएको थियो। तेस्रो स्थानका लागि भएको खेलमा तुर्कमेनिस्तानले किर्गिस्तानलाई 5 सेटमा पराजित गर्यो। तुर्कमेनिस्तानले रोमाञ्चक खेलमा किर्गिस्तानलाई 23-25, 23-25, 25-20, 25-23 र 15-13ले हरायो। आयोजक श्रीलङ्का पाँचौं भयो। प्रतियोगितामा आयोजक श्रीलङ्कासँगै नेपाल, उज्बेकिस्तान, तुर्कमेनिस्तान, किर्गिस्तान र माल्दिभ्सको सहभागिता थियो।